आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसिह। म आशा गर्दछु सम्पूर्ण विश्वासी मण्डली मित्रहरू आरामै हुनुहुन्छ होला। तपाईहरू निको स्वस्थ चङ्गाई भला हुनुहुन्छ। हामी निरन्तर तपाईहरूको निम्ति वचन अनि प्रार्थना गरिराखेका छौँ। कहिले वचन लिएर आएका छौँ, कहिले अडियो भिडियोमा आएका छौँ भने हामी निरन्तर यो समयमा मानिसहरूलाई प्रशस्त अनुग्रहको आवश्यकता छ। त्यसकारणले निरन्तर रूपमा हामीले प्रार्थना गरिराखेका छौँ। हामी नेपालको यो 2082 सालको वैशाख महिनाभरि निरन्तर प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि फेरि पनि तपाईहरूको नयाँ नयाँ प्रार्थना विषयहरूलाई समेटिकन अर्को महिनाको निम्ति फेरि प्रार्थना गर्नेछौँ। हामी हरेक समयमा बिहान बेलुका निरन्तर प्रार्थना गरिराखेका छौँ भने मङ्गलबार बेलुकी 8 बजे अनि शुक्रबार बेलुकी 8 बजे तपाईहरूको मोबाइल एप्लिकेसन एपमा हामी आइराखेका छौँ। हामीलाई आशा छ तपाईहरू प्रशस्त आशिष अनुग्रह लिनुभएको छ। हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूलाई जीवित प्रभु येशू ख्रीष्टले स्वस्थ अनि आरोग्यता राख्नुभएको होस्। तपाईहरू सबैजनालाई तपाईहरूको यात्रा काम कुरामा सहायता गर्नुभएको होस्। विश्वासी मण्डली मित्रहरू, तपाईहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भन्ने आवाजमा म छु अमरनाथ कार्की। यदि तपाईहरूको पनि कुनै प्रार्थना विषयहरू छ भने कृपया हामीलाई भिडियोको डिस्क्रिप्सनमा देखाइएको तलको नम्बरमा हामीलाई वाट्सएपमा तपाईहरूले एड गर्नुहोला र तपाईहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्नेछौँ। अनि तपाईहरूले कमेन्ट मार्फत पनि आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ। तपाईहरू कुन देश कुन जिल्लामा हुनुहुन्छ कमेन्ट गर्नुहोस् र तपाईहरू निरन्तर हाम्रो प्रार्थना नछुटाइकन सुनिराख्नुहोस्। योभन्दा अघिल्ला प्रार्थनाहरू तपाईहरू निको चङ्गाइको निम्ति गरिएका प्रार्थनाहरू छन् अनि तपाईहरू स्वस्थ आरोग्यताको निम्ति गरिएका प्रार्थनाहरू छन्, तपाईको नाउँमा गरेका प्रार्थनाहरू छन् अनि सबैजनाले तपाईको नाउँमा गरिएको प्रार्थनाको निम्ति पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको निम्ति तपाईहरूले वाट्सएपमा हामीलाई एड गर्नुहोला। वाट्सएप नम्बर तपाईहरूलाई भिडियोको डिस्क्रिप्सनमा देखाइएको छ अनि तपाईहरूले त्यहाँ गरेर हामीलाई आफ्नो प्रार्थना विषयहरू कमेन्टमा राख्न सक्नुहुनेछ। आउनुहोस्, आज फेरि पनि प्रार्थनातर्फ लाग्न चाहनेछौँ। निरन्तर प्रार्थना कति पनि नछुटाएर तपाईहरूले प्रार्थना सुन्नुहोस्। आज धेरै मानिसहरू प्रार्थना गर्न नजानेर, प्रार्थना नसुनेर, परमेश्वरको वचनको वास्ता नगरेर, परमेश्वरप्रतिको प्रार्थनालाई निरन्तरता नदिएर मानिसहरूमा धेरै कुराहरूले अशुद्ध आत्माहरू हालिदिएको छ। त्यसकारणले आज हामीले विश्वास गर्न सक्नेको निम्ति प्रार्थना गर्नेछौँ। नम्र हृदय दिनुहोस् भनिकन प्रार्थना गर्नेछौँ अनि पवित्र आत्माको निम्ति प्रार्थना गर्नेछौँ। धोकामा परिराख्नुभएका मानिसहरूको निम्ति प्रार्थना गर्नेछौँ। कतिपय मानिसहरूले आनन्द पाउनु भएको छैन, आनन्दको निम्ति प्रार्थना गर्नेछौँ। कतिपय मानिसहरूमा शान्ति छैन, त्यसको निम्ति प्रार्थना गर्नेछौँ। कति मानिसहरूको जीवनमा दया र भला गर्ने मानिसहरू भेटाउनु भएको छैन, त्यसको निम्ति प्रार्थना गर्नेछौँ अनि भलाइ र प्रेमको निम्ति प्रार्थना गर्नेछौँ भने प्रार्थनाले शान्ति र आनन्द दिँदछ। विश्वास, नम्रता, पवित्र आत्मा, स्वतन्त्रता हामीलाई जीवित परमेश्वरले दिनुहुनेछ। आउनुहोस्, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनुहोस् भन्न चाहन्छु। तपाईँहरूको मनमा लागेको जिज्ञासा अनि प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा लेख्नुभएको होस्। कति मानिसहरूले हामीलाई गाली गरेर कमेन्ट गर्नुभएको हुन्छ, तर पनि हामीले उहाँहरूको निम्ति प्रार्थना गर्छौँ अनि परमेश्वरले उहाँहरू सबैजनालाई सहायता गर्नुभएको होस्। आउनुहोस्, प्रार्थनामा लागौँ। हामी सबैजना आफ्नो आँखाहरू बन्द गरौँ अनि घुँडा टेकौँ अनि शिरहरू निहुराएर जीवित परमेश्वरलाई उचालौँ। यहोवा तपाईँ परमेश्वर जस्तो अरू कोही छैन भनेर सारा हृदयको अनन्त यसकरण प्राण आत्मा शरीरले परमेश्वरलाई पुकारौँ। परमेश्वरले आजको हाम्रो प्रार्थना सुन्नुहुनेछ, ताकि तपाईँहरूले यो प्रार्थना कति पनि नछुटाउनुहोस्। आफ्नो आफन्तहरूलाई सेयर गर्नुहोस्। आफ्नो आफन्त कहाँ तपाईँले जति सक्नुहुन्छ छिटोभन्दा छिटो यो प्रार्थनालाई सेयर गर्नुहोस्। परमेश्वरको राज्यमा अगाडि बढ्नलाई प्रशस्तता गरिकन सहायता मिलेको होस्। प्रभु येशूको महिमा होस्। आउनुहोस्, प्रार्थना गरौँ। Holy Spirit शबलबा, in the name of Jesus Christ, महान परमेश्वर तपाईँ परमेश्वरलाई उचाल्दछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँलाई जीवित प्राण आत्मा तपाईँ परमेश्वरको हातमा राख्दछु। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको महिमा होस्। तपाईँ परमेश्वरको स्वर्गीय इच्छा यस पृथ्वीमा पुरा होस्। प्रभु, हामी त एउटा माटो हौँ प्रभु, हामीलाई बनाउने असल कुमाले तपाईँ हुनुहुन्छ परमेश्वर। तपाईँ परमेश्वरले हामीलाई आफ्नो इच्छाको भाँडो अनुसार बनाउनुहोस् मेरो यहोवा। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँलाई उपस्थिति, तपाईँ परमेश्वरको जिउँदो छुवाईलाई म प्रार्थना गर्दछु। Healing touch, healing touch, healing touch, healing touch, healing touch, Jesus, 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 Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, पवित्र, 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 fire, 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 आगो पठाउनुहोस्, आगो पठाउनुहोस्, आगो, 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 आगो। हे पवित्र आत्मा, तपाईँको आगो पठाउनुहोस्। हे पवित्र आत्मा, तपाईँको छुवाई पठाउनुहोस्। हे पवित्र आत्मा, तपाईँको उपस्थिति दिनुहोस्। हे पवित्र आत्मा, तपाईँ परमेश्वरले healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch, Jesus, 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 Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit.
Holy Spirit, Holy Spirit, पवित्र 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 आत्मा तपाईँ परमेश्वरको महिमा होस्। हे मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँलाई उचाल्दै तपाईँ परमेश्वरको समीपमा आउँदछु। मेरो परमेश्वर हो प्रभु, तपाईँ परमेश्वरले त्यो क्रुसमा बगाउनु भएको त्यो बहुमूल्य रगतको स्मरण गर्दछु परमेश्वर। हो पवित्र आत्मा, तपाईँ परमेश्वरले खानुभएको त्यो 39 कोर्वाको चोटलाई म सम्झन चाहन्छु मेरो यहोवा। तपाईँ टाँगिनु भएको त्यो क्रुसलाई म सम्झन चाहन्छु मेरो यहोवा। तपाईँले कोखामा रोप्नु भएको त्यो भालालाई प्रभु म स्मरण गर्न चाहन्छु। तपाईँले को टाउकोमा लगाइएको, तपाईँको शिरमा लगाइएको त्यो काँडे मुकुटलाई म स्मरण गर्न चाहन्छु मेरो यहोवा। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ. शिखा रिबा मारा खाबा इखा राबा लाबा सान्दा राबा खोर लोबो। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँलाई म उचाल्दछु अनि तपाईँ परमेश्वरको समीपमा आउँदछु। प्रभु येशू, आजको संसारका मानिसहरू विभिन्न देश विभिन्न जिल्लामा बसेर तपाईँ परमेश्वरको प्रार्थना सुन्नुहुने तपाईँको छोराछोरीले तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। हे मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँलाई म उचाल्दछु। In the name of Jesus, Holy Spirit, Holy Spirit, Holy Spirit, पवित्र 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 पवित्र। Hallelujah, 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 hallelujah. Healing touch, healing touch, healing touch, healing touch. ओ सेबलाबा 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 सेबलाबा। प्रभु येशू मसीह, तपाईंप्रति विश्वास गर्ने मानिसहरूलाई, तपाईँ परमेश्वरको विश्वासमा अगाडि बढ्न चाहने व्यक्तिहरूलाई, प्रभु तपाईँ परमेश्वरमा भरोसा र आशा राख्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले कुनै कुराको घटी कमी नराख्नुहोस्। हे मेरो यहोवा, जो जतिले तपाईंप्रति विश्वास गर्नुभएको छ मेरो यहोवा, उहाँहरूलाई तपाईँ परमेश्वरको विश्वासमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरमा जडा गाडिएको असल विश्वासी बनाउनुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। कतिपय मानिसहरूले तपाईँ परमेश्वरमा विश्वास गर्न पाउनु भएको छैन। हे मेरो यहोवा, तपाईँमा विश्वास गर्न नपाउनु भएको व्यक्तिहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन तपाईँप्रतिको आशा, तपाईँप्रतिको विश्वासमा प्रभु अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरमा धन्यवाद चढाउँदछु। In the name of Jesus Christ प्रभु, you sing my pray. तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरिएको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्, तपाईँको नाउँमा बलियो बनाउनुहोस्। तपाईँ परमेश्वरमा विश्वास गर्न सक्ने सामर्थ्य शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। हे मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँमा गरिएको यो शक्तिशाली र जिउँदो प्रार्थना, जीवित प्रार्थना, यो शक्तिशाली प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दछु। मेरो यहोवा, तपाईँ परमेश्वरको सामर्थ्यले छुनुहोस्। मेरो यहोवा, healing touch, fire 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 fire, आगो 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 आगो, पवित्र आत्माको आगो पठाउनुहोस्। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको आगोको आवश्यकता छ, तपाईँ परमेश्वरको वचनको आवश्यकता छ, तपाईँ परमेश्वरको राज्यको आवश्यकता छ, तपाईँ परमेश्वरको उपस्थितिको आवश्यकता छ, तपाईँ परमेश्वरको छुवाइको आवश्यकता छ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा, यो समयमा गरिएको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। कतिपय मानिसहरूले प्रभु नम्रताको स्वभाव धारणा गर्नुभएको छैन, नम्रताको वस्त्र धारणा गर्नुभएको छैन। एकले अर्कालाई प्रभु डोमिनेसन र गाली गलोचका कुराहरूले प्रभु मानिसहरू एक आपसमा भड्किराखेका छन्। एक आपसमा मानिसहरूले नम्रता छैन। प्रभु, आज तपाईँ परमेश्वरमा विश्वास गरिकन तपाईँ परमेश्वरको बाटो खोज्नलाई, तपाईँ परमेश्वरमा शान्ति आनन्द र भला कृपा गर्न खोज्ने मानिसहरूलाई प्रभु नम्रताको आत्मा हालिदिनुहोस्। तपाईँको छोराछोरीलाई असल बोल्न सक्ने सभ्य आत्मा हालिदिनुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछु। हे पिता स्वर्गीय सिंहासनमा विराजमान तपाईँ परमेश्वरलाई धन्यवाद छ। अल्फा र ओमेगा तपाईँ परमेश्वरलाई धन्यवाद छ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद छ। महिमाको परमेश्वर तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँ परमेश्वरले संसारका मानिसहरूलाई पाप र अपवित्रताबाट तपाईँ परमेश्वरले छुटकारा दिनलाई कलवरी क्रुसमा टाँगिनुभयो। महान परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरिएको प्रार्थना तपाईँले सुन्नुभएको छ। तपाईँको वचन अनुसार प्रभु तपाईँ परमेश्वरले आज प्रभु साँच्चीकै तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। हो मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा, तपाईँ परमेश्वरको शक्तिशाली जीवन गवाहीद्वारा अनि तपाईँ परमेश्वरको नाउँमा गरिएको विश्वासद्वारा प्रभु मानिसहरूलाई फिलिपीको पुस्तक 4 अध्यायको 4 भन्दछ, तर पनि पवित्र आत्माको फल चाहिँ यिनै हुन्, प्रेम, आनन्द, शान्ति, भलाइ, दया, विश्वासता। हो प्रभु येशू, तपाईँ परमेश्वरमा विश्वास गर्न सक्ने सब हरेक मानिसहरूलाई तपाईँ परमेश्वरको पवित्र आत्माको फल दिनुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरको प्रेममा रहनलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको शक्तिशाली जीवनमा, तपाईँ परमेश्वरको स्वस्थ आरोग्यताले दिनुभएको यो शरीरबाट प्रभु तपाईँ परमेश्वरको छोराछोरीलाई नम्रतामा राख्नलाई आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। प्रभु, कतिपय मानिसहरूमा रिस उठ्दछ, झर्किनुहुन्छ प्रभु, गाली गलोचको शब्दहरू मुखबाट निस्किन्छ प्रभु, गाली गलोचको शब्द होइन, रिस उठ्ने आत्माहरू होइन। मेरो यहोवा, नम्रता तपाईँ परमेश्वरले दिनुहोस्। प्रभु येशू मसीह, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा म प्रार्थना गर्दछु। कतिपय मानिसहरूले पवित्र आत्मालाई पाउनुभयो, तर पनि पवित्र आत्माको फल के हो भनेर उहाँले जान्नुभएको छैन। प्रभु, तपाईँ परमेश्वरले पवित्र आत्माको फल भनेको विश्वास, भला, कृपा, आनन्द, शान्ति, दया हो। मेरो यहोवा, तपाईँको छोरा छोरीमा पवित्र आत्माको फल दिनुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरको छोरा छोरीलाई प्रभु साँच्चीकै तपाईँ परमेश्वर जति पवित्र हुनुहुन्छ त्यत्तिकै पवित्र तपाईँको छोराछोरीलाई बनाउनु भएको छ। अनि प्रभु तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई पवित्र आत्माको फल दिनुहोस्। मेरो यहोवा प्रभु, अन्धकारले हाल्ने मुखमा अपवित्रता कुराहरूलाई येशूको नाउँमा हकार्दछु। दुष्ट शैतान दियाबलसले हाल्ने अपवित्रता आत्मालाई येशूको नाउँमा हकार्दछु। हो प्रभु येशू मसीह, तपाईँको नाउँमा प्रभु यसै समय त्यो अन्धकार, अपवित्रता, लुट पियङ्कट पद छली कुराहरूलाई येशूको रगतमा म हकार्दछु। येशूको नाममा हटिजा, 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 हटिजा। पवित्र आत्माको बास दिनुहोस्, पवित्र आत्माको संयमता दिनुहोस्, पवित्र आत्माको विश्वास दिनुहोस्, पवित्र आत्माको नम्रता दिनुहोस् मेरो यहोवा। पवित्र आत्माको स्वतन्त्रता तपाईँ परमेश्वरले दिनुहोस्। तपाईँको छोराछोरीलाई स्वतन्त्र बनाउनुहोस्। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई स्वतन्त्र, शान्ति, आनन्द, भला कृपा गर्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरमा आज हामीले गरेको प्रार्थना यही हो मेरो यहोवा। हो पवित्र आत्मा, कतिपय मानिसहरूले धोका खानुभएको छ प्रभु, कतिपय मानिसहरूले लिने कुरामा धोका खानुभएको छ, कतिपय मानिसहरूले दिने कुरामा धोका खानुभएको छ। हो मेरो यहोवा, आज तपाईप्रति विश्वास गर्ने छोराछोरीहरू प्रभु आज साँच्चैकै प्रभु फिलिपी 4:4 अनुसार रहनुभएको छ। पवित्र आत्माको फल अनि प्रेम, आनन्द, शान्ति, भला, धैर्य, दया र विश्वस्ततामा तपाईँको छोराछोरीलाई राख्नुभएको छ प्रभु। तर तपाईप्रति विश्वास र नम्रता, पवित्र आत्मा, स्वतन्त्रता रहेका छोराछोरीलाई प्रभु आज संसारका मानिसहरूले धोका दिइराखेका छन्। संसारका मानिसहरूले विभिन्न कुराहरूबाट धोका दिएका छन् प्रभु। ऐँचो पैँचो, सरसापट, ऋण कर्जहरूमा प्रभु आज आज भोलि भोलि भन्दै टार्नु भएको छ। हे मेरो यहोवा, त्यो होइन प्रभु, पवित्र आत्माको फल तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँको छोराछोरीलाई धैर्य गर्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले तपाईँको छोराछोरीलाई देखाउनु भएको असल काम कार्यबाट तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्न सहायता गर्नुहोस्। उहाँले कमाउनु भएको धन पैसामा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँहरूले छुट्याउनु भएको दशांश भेटीमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु। तपाईँको छोराछोरीलाई प्रभु सुसमाचारको यात्रामा अनि सुसमाचार प्रचार गर्ने छोराछोरीलाई प्रभु खर्च हुने त्यो दशांश भेटी तपाईँ परमेश्वरको राज्यमा लगाउनलाई सामर्थ्य शक्ति दिनुहोस् प्रभु। किन भन्दा मानिसहरूले धोका खाइराखेका छन्। आज त्यो धोका प्रभु आफूले कमाएको कमाइ काजबाट आर्जन गरेको कतिपय मानिसहरूले दशांश भेटीहरू छुट्याउनु भएको छैन। हो प्रभु, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु यो प्रार्थना गर्न चाहन्छु। तपाईँको छोराछोरीले छुट्याउनु भएको दशांश भेटी तपाईँ परमेश्वरको असल राज्यमा लगाउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको सेवा सङ्गतिमा, तपाईँ परमेश्वरको सुसमाचारमा, तपाईँ परमेश्वरप्रतिको नाउँको यात्रामा प्रभु ती आर्थिकहरूलाई तपाईँ परमेश्वरले खर्चालुको रूपमा होइन प्रभु असल बाटोमा लगाउनलाई तपाईँ परमेश्वरको छोराछोरीलाई दिनुहोस् प्रभु। आज प्रभु आफैले गरेको आर्जन, आफैले गरेको कमाइ काजबाट केही पैसाहरू साउ ब्याजको आशमा प्रभु मानिसहरूले एकले अर्कालाई सहयोग गरिराखेको हुन्छ प्रभु। तर त्यो आर्थिक नआएको कारणले गर्दा मानिसहरू धोकामा परेका छन्। कति प्रेम प्रेमिकाहरू धोकामा परेका छन्, कति विश्वासी मित्रहरू धोकामा पर्नुभएको छ, कति संसारका मानिसहरू धोकामा पर्नुभएको छ। हे मेरो यहोवा, तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्दछु प्रभु येशू, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई धोकामा नराख्नुहोस्, धोकामा नराख्नुहोस्, धोकामा नराख्नुहोस्। येशूको नाउँमा धोकाबाट छुटकारा दिनुहोस् प्रभु, तन्त्र मन्त्रबाट छुटकारा दिनुहोस्, स्वतन्त्रता तपाईँ परमेश्वरले बनाउनुहोस्, पवित्र आत्मा धैर्य गर्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् प्रभु येशू मसीह। कति मानिसहरू आत्तिनुहुन्छ प्रभु, आफूले पाउनु पर्ने कुरा किन पाइएन, विश्वास गर्दाखेरि पनि परमेश्वरले मलाई केही दिनु भएन भन्ने कुराहरू हुन्छ। हे मेरो यहोवा, साँच्चीकै मानिसहरूमा यो छोटो सोच्न सक्ने क्षमता छ, तर तपाईँ परमेश्वरले गहिरा र गुप्तका कुराहरू देखाउनुहोस् मेरो यहोवा। धैर्य गर्न सक्ने शक्तिशाली आत्मा तपाईँ परमेश्वरले दिनुहोस्। दया गर्ने आत्मा तपाईँ परमेश्वरको आत्माबाट आउँदछ, तपाईँ परमेश्वरको आशिषबाट आउँदछ प्रभु। मानिसहरू कतिपय मानिसहरूलाई अर्कालाई कुविचार गर्दछन् प्रभु। आज ती कुविचार सोच्ने मानिसहरूलाई दया गर्ने आत्मा हालिदिनुहोस् मेरो यहोवा। कतिपय मानिसहरूले अरूप्रति कुभलो सोच्दछन् प्रभु, ती मानिसहरूलाई तपाईँ परमेश्वरले भलाइ गर्ने आत्मा हालिदिनुहोस् प्रभु येशू मसीह। तपाईँको विश्वस्ततामा तपाईँ परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले, तपाईँ परमेश्वरको प्रशस्त आशिष, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले मानिसहरूलाई भर्नुहोस् मेरो यहोवा। हे मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँमा गरिएको प्रार्थना साँच्चीकै आज जिउँदो छ अनि जीवित छ मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, कतिपय मानिसहरूमा प्रभु मिर्गी रोगको निम्ति प्रार्थना गर्न चाहन्छु। मिर्गी जागेका बिरामीहरूले प्रभु आज छटपटाइराखेका छन्, लरबराइराख्नु भएको छ। आज त्यो मिर्गीको आत्मा, मिर्गी लागेका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। कतिपय मानिसहरू मिर्गी लाग्ने अनि त्यो मिर्गीको रोगलाई प्रभु येशूको नाममा हकार्दछु मेरो यहोवा। तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको प्रशंसा, तपाईँ परमेश्वरको राज्य अनि तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले छुनुहोस् मेरो यहोवा। कतिपय छोराछोरी देश विदेशमा हुनुहुन्छ प्रभु, उहाँहरूले गर्ने काम यात्रा तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँहरूले गर्ने काममा तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस्। तपाईँ परमेश्वरको कृपा र भलाइले तपाईँ परमेश्वरले आनन्दतामा, स्वतन्त्रतामा परिवर्तन गर्नुहोस् प्रभु येशू मसीह। तपाईँ प्रतिको विश्वासमा छोराछोरीलाई सहायता गर्नुहोस्। विदेशमा कति दुःख कष्ट सहेर काम कार्य गर्नुभएको छ प्रभु, ती छोराछोरीलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। नेपालको विभिन्न जिल्लामा बसेर तपाईँ परमेश्वरको सुसमाचार पाउनुभएको छैन, तपाईँ परमेश्वरको वचन सुन्न पाउनुभएको छैन, सेवा सङ्गति के हो उहाँहरूले बुझ्नुभएको छैन। प्रभु येशू मसीह आज नेपालको विभिन्न जिल्लाहरूमा सुसमाचार प्रचार गर्न सक्ने तपाईँ परमेश्वरले असल छोराछोरीलाई सहायता गर्नुहोस् अनि असल छोराछोरी तपाईँ परमेश्वरले निगाह शक्ति सामर्थ्यद्वारा प्रभु जुटाउनुहोस्। सुसमाचार सुन्ने हृदयहरू तयार गर्नुहोस् प्रभु येशू।
तपाईँ परमेश्वरको हातमा राख्दछु। महान परमेश्वर, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरिएको प्रार्थना तपाईँले सुन्नुहोस् मेरो यहोवा। हाम्रो प्रे हाउसलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हाम्रो प्रार्थना घरमा जति मानिसहरूले प्रार्थना गर्न पठाउनु भएको छ प्रभु, सबै मानिसहरूको प्रार्थना विषय तपाईँले जान्नुभएको छ। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरिएको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ प्रभु। शुक्रबार गरिने हरेक व्यक्तिहरूको नाउँको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। अनि मङ्गलबार आजको राति गरिएको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस् प्रभु। आजको प्रार्थना साँच्चैकै तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरिएको छ। तपाईँको नाउँमा गरेको प्रार्थना व्यर्थ जाने छैन। तपाईँको नाउँमा मागेका कुराहरू व्यर्थ जाने छैनन्। तपाईँको नाउँमा गरिएका विश्वास प्रभु खेर जाने छैन। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई दया र धैर्य गर्न सक्ने आत्मा हालिदिनुहोस् मेरो पवित्र आत्मा। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको नाउँलाई, तपाईँ परमेश्वरको शक्तिशाली जीवित आत्मालाई म पुकार्दछु परमेश्वर। फिलिपी 4:4 र गलाती 5:22 म तपाईँको हातमा राख्दछु प्रभु। यो वचन अनुसार तपाईँ परमेश्वरको नाउँमा प्रभु म फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर मेरो यहोवा। ओ पवित्र आत्मा, जस्तो दुःख कष्ट परे पनि, जस्तो सङ्घर्ष भए पनि, मानिसहरू संसारमा जस्तो किसिमले थिचोमिचोमा परे पनि प्रभु, फिलिपी 4:4 अनुसार तपाईँ परमेश्वरको छोराछोरीलाई तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यमा अगाडि बढ्नलाई, सधैँभरि आनन्द भला कृपा गर्नलाई, तपाईँ परमेश्वरको नाउँ उचाल्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। गलाती 5:22 भन्दछ, पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ हो प्रभु येशू मसीह। ओ प्रभु, विश्वस्तता तपाईँ परमेश्वरको हो प्रभु। तपाईँ परमेश्वरले आज मानिसहरूलाई यो सबै वचन अनुसार जीवनलाई सहायता गर्नुहोस्। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले अन्धकारबाट छुटाउनुहोस्। तपाईँ परमेश्वर त अन्धकारमा ज्योति दिने परमेश्वर हुनुहुन्छ प्रभु। बाटो सत्य देखाउने तपाईँ परमेश्वर हुनुहुन्छ। पापलाई धार्मिकतामा परिवर्तन गराउने तपाईँ परमेश्वर हुनुहुन्छ। गरिबलाई धनीमा परिवर्तन गराउने तपाईँ परमेश्वर हुनुहुन्छ। यात्रा सफल पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशू मसीह। तपाईँ परमेश्वर स्वर्गीय सिंहासनबाट हाम्रो प्रार्थना सुन्नुभएको छ मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको जीवित आत्मा प्राणलाई तपाईँ परमेश्वरले आज हाम्रो निम्ति बगाउनुभयो, हाम्रो निम्ति तपाईँ गाडिनुभयो, हाम्रो निम्ति छेडिनुभयो, हाम्रो निम्ति त्यो शिरमा काँडे मुकुट पहिरिनुभयो, हाम्रो निम्ति तपाईँ परमेश्वर फेरि बौरी उठ्नुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो शक्तिशाली परमेश्वरहरू कोही छैन। तपाईँ परमेश्वर चिहानले पनि तपाईँ परमेश्वरलाई रोक्न सक्दैन प्रभु। तपाईँ परमेश्वरप्रति विश्वास गर्ने मानिसहरूलाई पनि संसारको कुनै पनि अन्धकारले रोक्न सक्ने छैन प्रभु येशू मसीह। आँधी र हुरीलाई तपाईँ परमेश्वरले शान्त पार्नुहुन्छ प्रभु येशू मसीह। त्यसैले आज म प्रार्थना गर्दछु, जो व्यक्तिमा नम्रता छैन, नम्रता नभएका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले जसरी आँधीलाई शान्त पार्नुभयो प्रभु, त्यसरी नै तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा नम्रता, शान्ति, आनन्द, भलाइ तपाईँ परमेश्वरले दिनुहोस् पवित्र आत्मा। ओ पवित्र आत्मा, तपाईँ साँच्चै कि जस्तो पवित्र हुनुहुन्छ, तपाईँ पवित्र आत्माको फल हुनुहुन्छ, तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ, महान परमेश्वर हो प्रभु। तपाईँको छोराछोरीलाई, तपाईँको दास छोराछोरीहरूलाई पवित्रता बनाउनुहोस्। यो प्रार्थना सुन्दै गर्नुभएको तपाईँको छोराछोरीलाई पवित्र बनाउनुहोस् मेरो यहोवा, स्वतन्त्र बनाउनुहोस् मेरो यहोवा, धोकामा नपार्नुहोस् मेरो यहोवा, परीक्षामा पर्न नदिनुहोस् प्रभु। सैतानले विभिन्न परीक्षाहरू हालिकन धोकामा मानिसहरूलाई पार्न खोज्दछ, तर यहोवा तपाईँको नाउँमा गरिएको प्रार्थनाद्वारा मानिसहरू धोकाबाट छुटकारा पाइसकेको घोषणा गर्दछु। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु मेरो यहोवा। आजको राति तपाईँ परमेश्वरले प्रभु प्रशस्त सहायता गर्नुहोस्। जुन देश जुन जिल्लाबाट यो प्रार्थना सुन्नुभएको छ, हरेकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् मेरो यहोवा। म प्रार्थना गर्न चाहन्छु, अपाङ्ग भएका छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जुन व्यक्तिहरू हिँड्न सक्नुहुन्न, येशूको नाउँमा हिँडिजा तपाईँ परमेश्वरको नाउँमा प्रभु म यही प्रार्थना गर्दछु। जुन व्यक्ति बस्न सक्नुहुन्न, येशूको नाउँमा बस्ने सामर्थ्य शक्ति दिनुहोस्। In the name of Jesus Christ, Holy Spirit, सिक्का रिबा मारा कब सेबलब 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 सेबलब। ओ पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको धैर्यता, तपाईँ परमेश्वरको आत्मा दया भला कृपा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा छ प्रभु। तपाईँ परमेश्वरले आज गरेको प्रार्थना सुन्नुहोस्। जो जतिले प्रार्थना सुन्नुभयो हरेकलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। कुनै रोग व्याधले नछोस् प्रभु। शरीरमा कमजोरी, आलस्यतापनहरू, रगतको कमी, सेतो रगतको कमी, यस सबै कुरा येशूको नाउँमा हकार्दछु प्रभु येशू मसीह। थिचोमिचोमा परेका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले उद्धार गर्नुहोस्। अनि विभिन्न देशमा चलेको द्वन्द्वहरूलाई येशू तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले शान्ति, आनन्द, भला, मेलमिलाप दिनुहोस् पवित्र आत्मा। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। यो रातिको समयमा असल निन्द्रा दिनुहोस् प्रभु। आकाशका तारा जस्तै तपाईँ परमेश्वरले आशिष अनि पृथ्वीमा समुद्रमा बालुवाका कण जस्तै तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँको छोराछोरीलाई तपाईँको साथमा राख्नुहोस्, तपाईँ परमेश्वरको छत्रछायामा राख्नुहोस्, तपाईँ परमेश्वरको दाहिने बाहुलीमा राख्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर। यो प्रार्थना सुन्दै गर्दा कति मानिसहरूलाई तपाईँ परमेश्वरले निको चङ्गाइ स्वस्थ आरोग्यता राख्नुभएको छ, त्यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। तपाईँ परमेश्वरको नाउँमा जिउँदो गवाहीलाई हामीले बाँड्नेछौँ, जिउँदो गवाही तपाईँको निम्ति सुनाउनेछौँ प्रभु। हाम्रो चर्च मण्डली, हाम्रो प्रे हाउस अनि हाम्रो युनिटी।
ग्रुपमा तपाई परमेश्वरको शक्तिशाली नाउँमा विभिन्न गवाहीहरू बाँड्नेछौँ। मेरो यहोवा, तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू, तपाई परमेश्वरलाई धन्यवाद छ। हे पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, सबै कुरामा तपाई परमेश्वरको नाउँ, तपाई परमेश्वरको राज्य, तपाई परमेश्वरको अनुग्रह, तपाई परमेश्वरको स्वर्गीय इच्छा पुरा होस्। प्रभु येशू मसीह महान परमेश्वर, तपाई परमेश्वरलाई यही प्रार्थना अनि यही पुकारा चढाउँदछु। प्रभु, तपाई परमेश्वरको सामर्थ्य नाउँलाई अनि तपाई परमेश्वरको शक्तिशाली जीवनमा अनि तपाई परमेश्वरले गर्नुभएको कार्यलाई कोही पनि मानिसले भुल्न सक्ने छैन र भुलेको छैन। येशू तपाई परमेश्वरले साँच्चैकै निगाह र अनुग्रह दिनुभएको छ। हे मेरो यहोवा, आज जुन व्यक्तिहरूले यो निरन्तर प्रार्थना सुन्नुभएको छ, हरेक मानिसहरूको प्राण, आत्मा, शरीरमा तपाई परमेश्वरले प्रशस्त सहायता गर्नुहोस्। तपाई परमेश्वरको अनुग्रह र तपाई परमेश्वरको सामर्थ्यले तपाईको छोराछोरीलाई चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ. विदेशको यात्रामा बसेर कतिपय मानिसहरूले अहिले चाहिँ नि यो प्रार्थना सुन्न पाउनु भएको छैन। मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरिएको प्रार्थना तपाईँ परमेश्वरको छोराछोरीमाथि आशिष र वर्षाउनुहोस्। तपाईँ परमेश्वरको निगाह र शक्ति सामर्थ्य तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँको छोराछोरीलाई डोर्याउनुहोस्। मेरो यहोवा, धन्यवाद छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। तपाईँलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। ओ पवित्र आत्मा, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। येशूको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन। फेरि पनि जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, तपाईहरू निरन्तर प्रार्थना कति पनि नछुटाएर सुन्नुहोस् अनि तपाईहरूको प्रार्थना विषयहरूको निम्ति हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। हामी हरेक बिहान, हरेक साँझ, हरेक समयमा प्रभु येशूको नाउँमा निरन्तर प्रार्थना गरिराखेका छौँ। तपाईहरूलाई परमेश्वरले स्वस्थ, आरोग्यता, निको चङ्गाइ राख्नुहुनेछ है। गलातीको पुस्तक 5 अध्यायको 22 अनुसार साँच्चीकै हामी पवित्र आत्मा का फल हौँ, जो चाहिँ हामीमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि हामी उहाँका फल हौँ भने हामीमा चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ अनि विश्वस्तता हामीमा हुनुपर्दछ। यी कुराहरूले हामीलाई विश्वास र नम्रता, पवित्र आत्मा, स्वतन्त्रतामा हामीलाई अगाडि बढ्नलाई, अरूको भलाइ गर्नलाई, प्रेममा रहनलाई, हामीले धोकामा पाएकालाई उद्धार, मुक्ति, आनन्द, शान्तिसँग हामी जिउन सक्नेछौँ। प्रभुको महिमा होस्। आजको प्रार्थनाद्वारा तपाईँहरू सबैजना आशिषमय हुनुभएको छ भन्ने कुरामा विश्वास गर्दै यो बसाइबाट म अमरनाथ कार्की बिदा हुन चाहन्छु। फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि तपाईँहरूको प्रार्थना विषयहरू छन् भने तपाईँहरूले प्रार्थनाको निम्ति हामीलाई 9845389136मा सम्पर्क गर्न सक्नुहुनेछ। 9845379136मा वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्, ताकि वाट्सएपमा पनि हामीले निरन्तर तपाईँहरूलाई प्रार्थना गर्नेछौँ। येशूको महिमा होस्, तपाईँहरू सबैको भलो होस्, येशूको जय जयकार होस्। हालेलुया। फेरि पनि हामी सबैले भन्नेछौँ आमेन, आमेन, आमेन।